सम्पूर्णमा नमस्कार, म प्रवेश दाहाल। यतिखेर अक्टोबर 9मा के आन्दोलन भनेर निकै भोलि आन्दोलन भनेर धेरैतिर मिडिया बाजी गरिरहेका छन् साथीहरूले। जेनजीको नाममा कुनै पनि आन्दोलन हुने पक्षमा छैन र जेनजीहरू त्यहाँ सहभागी हुने पक्षमा छैनौँ। यतिखेर हामीले आज हाम्रा एजेन्डाहरू जसरी अस्ति नै वार्ता टोली मार्फत हाम्रा एजेन्डाहरू सार्वजनिक गरेका थियौँ, ती एजेन्डाहरू हामीले राष्ट्रपति समक्ष राखिसकेका छौँ। ती अपडेटहरू विभिन्न मिडियामा पनि आएका छन् र मैले टिकटकमा पनि हालिसकेको छु र ती एजेन्डाहरूलाई हामीले राष्ट्रपति समक्ष राखेका छौँ र हामी शान्तिपूर्ण तरिकाले यदि दबाब दिनु परेछ भने सम्पूर्ण नेपालीसँग सल्लाह गरेर गर्नेछौँ, तर यो कुनै पनि आग्रही, पूर्वाग्रही र प्रतिशोधको तरिकाले हामी आन्दोलन गर्ने पक्षमा छैनौँ र जेनजी त्यो आन्दोलनमा सहभागी हुँदैन। र यतिखेर नेपाली जनताले जेनजी होइन, अब नेपाली जनता एकजुट हुने अवस्था आएको छ र नेपाली जनताले अब सल्लाह, सुझाव र अब आशीर्वाद होइन सुझाव दिने बेला भएको छ र सबैजनाले भन्नुपर्छ र सकेको ठाउँमा सबैतिरबाट अब साथ र समर्थन दिने हो र मुलुकको परिवर्तन गर्ने हो भन्नेमा हामी लागि परेका छौँ र अब हामी काममा व्यस्त रहेका छौँ र काम गर्छौँ र विभिन्न तरिकाले अस्ति नै पनि किन सहभागी भइएन भन्ने कुरा होला। तो हामी 17 गतेदेखि म जाममा परेर 19 गते काठमाडौँ आइपुगेको र यी कुराहरूले गर्दाखेरि मैले सकेसम्म र भएसम्म सबैसँग संवाद गरेर अगाडि बढिरहेका छौँ र यतिखेर अब जनता विचलित व्यक्ति समर्थक होइन कि अब यो देश समर्थक बनेर अगाडि बढ्नुपर्छ र यो भिडियो जति सक्दो सेयर गरेर जनता सामु पुर्याइदिनु होला। भोलि कुनै पनि आन्दोलन छैन र आन्दोलन गरेर यो धमिलो पानीमा माछा मार्न खोजेका हुन्, यतिखेर रोटी सेक्न खोजिरहेका छन्। यतिखेर कसैले पनि स्वार्थको रोटी नसेकौँ र मुलुकको परिवर्तन गर्न जनता अब सबै एकजुट बनेर सबैले भन्नुपर्छ र कुन तरिकाले अगाडि बढ्दाखेरि मुलुकको परिवर्तन हुन्छ सकेसम्म सबैले साथ दिनुपर्छ। हस्त धन्यवाद। जय जेनजी।